अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफल गर्न बसेको सत्ता गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ। शुक्रबार बिहान बैठक बसेको थियो। आन्तरिक गृह कार्य गरेर बैठक यही 8 गते आइतबार बस्ने गरी सकिएको छ। बैठकमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, संचार मन्त्री ज्ञानेन्द्र कार्की, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल, जनता समाजवादीका अशोक राई लगायतका नेताहरू सहभागी रहेका थिए। बैठकमा प्रतिनिधि सभामा एमसीसी टेबल गर्ने विषयमा सहमति जुट्न नसकेको हो। आज बिहानै पनि एमसीसी बारे साझा धारणा बनाउन प्रचण्ड, नेपाल र जसपाका उपेन्द्र यादवबीच छलफल भएको थियो। कांग्रेस बाहेकको बैठकमा एमसीसीलाई पछाडि धकेल्ने विषयमा उनीहरूले छलफल गरेका हुन्। पछिल्लो राजनीतिक घटनाक्रम र नेताहरूको दौडधुप हेर्दा एमसीसीले सत्ता गठबन्धन धरापमा परेको संकेत गरेको छ। गठबन्धनभित्र सहमति हुने सम्भावना कमजोर रहेको नेताहरूले बताउन थालेका छन्। पछिल्लो समय देशमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको विषयमा सत्ता गठबन्धनभित्र ठूलो विवाद चर्किएको छ। एमसीसी संसदमा टेबल गरी अनुमोदन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रयासमा सत्ता गठबन्धनकै दलले अवरोध गरिरहेका छन्। आज पनि प्रधानमन्त्री देउवाले एमसीसी टेबल गर्ने अडान दोहोर्याएपछि नेताहरू एक घण्टा पनि बैठकमा नबसी बालुवाटारतर्फ लागेका थिए। सत्ता सहयात्री दलले आफ्नो अडान राखेका थिए। बिहिबार साँझ नै प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेपछि सत्ता गठबन्धनको बैठक अगाडि कांग्रेस बाहेक तीन शीर्ष नेताले छुट्टै छलफल गरेका थिए। कांग्रेससँग सहमति र अडान राख्ने विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका उपेन्द्र यादवबीच बैठक बसेको थियो। एमसीसीका कारण गठबन्धन एक भए पनि स्पष्ट दुई किता देखिसकेको छ। देउवाले ओलीको साथ खोजे पनि बाँकी तीन दललाई चिसो पसिसकेको देखिन्छ। गठबन्धनको बैठकमा सहमति नभएपछि प्रधानमन्त्री देउवा बिहिबार साँझ विपक्षी एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पत्नी आर्जूसहित बालकोट पुगेका थिए। त्यहाँ सत्ता समीकरण परिवर्तन, स्थानीय चुनाव, एमसीसी अनुमोदन गर्ने लगायत विषयमा गम्भीर कुराकानी भएको बताइएको छ। भेटमा एमसीसी सम्झौता अनुमोदनमा सहकार्य गर्न प्रधानमन्त्री देउवाले ओलीतर्फ हात अघि बढाएका थिए। एमसीसी सम्झौता अनुमोदनमा सहयोग माग्दै आएका प्रधानमन्त्रीले हिजोको भेटमा भने आवश्यक परे सरकारमै सहकार्यका लागि समेत अनुरोध गरेको बताइएको छ। एमसीसी संसदमा टेबल गरी अनुमोदन गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रयासमा सत्ता गठबन्धनकै दलले अवरोध गरिरहेका छन्। सरकारले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा एमसीसी टेबल गर्ने तयारी गरे पनि आजको सहमतिपछि त्यो तयारी टरेको छ। माओवादीले जबरजस्ती टेबल गरे आफ्नो पार्टीले विपक्षमा मतदान गर्ने, सरकारबाट पनि अलग हुने अडान राखेको छ भने एकीकृत समाजवादी भने गठबन्धन टुट्ने डरले एमसीसीलाई संसदीय प्रक्रियामा लैजाने सवालमा लचिलो देखिएको छ। यद्यपि माओवादीको साथ छोड्ने पक्षमा भने नेकपा एस देखिएको छैन।